घिउ मुनि त बिलाउने, बिलाउने तल बस्ने क्या, घिउ मुनि त बिलाउने दुधमाथि त छ, घिउ मुनि त बिलाउने बाबा दुधमाथि त छ, रोगाएर लाउन मरे मरे भनेर बातमा पर्ने हो कि भन्ने साह्रै मनमा डर छ। ऐया भन्न नपरी लैदेऊ है त हरि, ऐया भन्न नपरी
लैजाऊ है त हरि, ऐया भन्न नपरी, लैजाऊ है त हरि, ऐया भन्ने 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 नपरी, लैजाऊ है त हरि, ऐया भन्न नपरी, लैजाऊ है त हरि, ऐया भन्ने नपरी, लैजाऊ है त हरि, ऐया भन्न नपरी, हे भगवान लैजाऊ है त हरि, ऐया भन्ने नपरी, लैजाऊ है त हरि, ऐया भन्न नपरी, लैजाऊ है त हरि, ऐया भन्न नपरी, लैजाऊ है त हरि, ऐया भन्ने नपरी, लैजाऊ है त हरि, ऐया भन्ने नपरी।
हरि हरि भजन कीर्तन गरेको ठाउँमा, हे भजन कीर्तन गरेको ठाउँमा साउ महाजन पनि आउँथे। हरि कीर्तन गरेको ठाउँमा साउ महाजन पनि आउँथे। स्वर्ग जाने बाटो ढुङ्गा र माटो भएको भए त सुनकै विष्णु लान्थे, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 हे भगवान स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
अरे
र यो भजन अगाडि बढिरहनेछ है, एकैछिन मात्रै। हामीलाई यति बेला अर्चलबोट भजन कीर्तन समूह जसले पोखरा 22बाट आएर 7010 नगददान अर्पण गर्नुभएको छ, जोरदार तालले सम्मान गरिदिन अनुरोध गर्छु। बलरामजीले फोटो लिइदिनु हुनेछ, प्रमुख अतिथिले यो सम्मान पत्र दिइदिनु हुनेछ। हार्दिक हार्दिक सम्मान छ तपाईँहरूलाई। हामीले आग्रह गऱ्यौँ, यहाँहरूले स्वीकार गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यस्तै गरी मादी गाउँपालिकाबाट आउनुभएकी वृद्ध आमा बुद्धिमाया पौडेल, मादी 7बाट आउनुभएकी वृद्ध आमा, जसलाई आग्रह गर्ने बित्तिकै उहाँले 3000 नगद दान अर्पण गर्नुभएको छ, 3005। यहाँको दीर्घ जीवनको कामना गर्दै सचिवालयमा सम्पर्कमा रहिदिन अनुरोध गर्छु। यहाँलाई पनि सम्मान पत्रले हामी सम्मान गर्नेछौँ। हार्दिक हार्दिक सम्मान छ बहिनी दिपा।
धेरै धन्यवाद छ। अहिले हाम्रो माझमा नाच्न आउनु भएको छ, को आयो यसरी कुर्ता सुरुवालमा भन्ठान्नु भयो। धेरै अगाडि स्याङ्जा जिल्लामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने जन्मेको थिएन। त्यो नजन्मँदै दोहोरी गीत गाएर ठाउँ ठाउँमा डुल्नुभयो, द्वितीयसम्म भइयो कि क्या, स्तरीय जिल्ला स्तरीयमा प्रथम पनि भइयो। हाम्रो अमृता अर्याल यहाँ नजिकै घर छ। यो कोटीहोममा उहाँ आएदेखि यो भजन कीर्तनमा नाच्छु भनेर भनिरहनु भएको थियो। मैले बहिनी लास्ट दिन नाच्नु होला, लास्ट दिन नाच्नु होला, एउटा फोटो खिच्नु भनेर धेरै पटक बाटो छेक्नुभयो।
बलराम सर,
बहिनी यही यज्ञको यो मण्डपमा खिचौँला भनेको थिएँ, एक क्षण नाच्नु होला अनि फोटो खिचौँला।
बलराम सर।
पछाडि भाउजू पनि छन्, अनि हामी दाइ भाउजूसँग फोटो खिच्नु होला है त। किनभने मैले जमानादेखि दोहोरी गीतमा उहाँले दुःख पाएको मैले देखेको छु त। यहाँ नेपालका धेरै दोहोरी गायक गायिकाहरूको नक्षत्र लेख्ने मान्छे परेँ म है। अनि भजन पनि त्यस्तै। अब अहिले त्यो बेला अलिक उचाल्ने मान्छे, गाउँमा सपोर्ट गर्ने मान्छे भइदिएको भए उहाँ पनि आज राष्ट्रिय स्तरको कलाकार सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा पनि गएर आफ्ना प्रस्तुति राख्न सक्ने सामर्थ्य भएकी बहिनीलाई मैले आज आउनु नि त यहाँ नाचौँला नि त भनेर बोलाएको हुनाले एक चरण फेरि घुमेर नाचिदिनु है त। जय श्री राधे। ल लगाइदिनु
हे हरे, जहिले पनि सम्पत्तिले नपुगेर चिन्ता, जहिले पनि सम्पत्तिले नपुगेर चिन्ता, जेसुकै होस् आँगनीमा बस्छु एकै चिन्ता, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ। हे भगवान, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ, पहिला त कुन काम थालौँ, गाई पालौँ कि धुप बालौँ,
ल एउटा फोटो, ल एउटा फोटो खिच्दा त बल्लमजी एउटा फोटो।
धुप बालेर बस्यो भने हुन सक्छ खती, धुप बालेर बस्यो भने हुन सक्छ खती, गाई पालेर बस बाबु कमाउँछौ सम्पत्ति, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल घाँस काटेर हाल, गोबर फाल गाई पाल, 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 घाँस काटेर हाल, गोबर फाल गाई पाल। हे भगवान, घाँस काटेर हाल, गोबर फाल गाई पाल, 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 गाई पाल।
धेरै धेरै धन्यवाद छ।